कुनै बेला दर्शकले नचाहँदा नचाहँदै पनि नेपाली चलचित्रबाट हराएका कलाकारहरू कमब्याक हुँदैछन्। आफूले मन पराएका कलाकारको फिल्म हेर्ने इच्छा हुँदा हुँदै पनि त्यो पूरा हुन सकेको थिएन, तर अब भने त्यो धैर्यता समाप्त हुँदैछ। कुनै समय नेपाली फिल्ममा बलियो स्थापित जनाएका धेरै कलाकार पाखा पाखा लागिसकेका थिए। कोही विदेश पलायन भए त कोही घर व्यवहारका कारण अभिनयलाई निरन्तरता दिन सकेका थिएनन्। त्यसैले अहिले नेपाली फिल्ममा नयाँ पुस्ताले कात हालिरहेका छन्। यद्यपि पुराना कलाकारलाई फिल्ममा हेर्ने इच्छा दर्शकले व्यक्त गरिरहेका हुन्छन्, तर त्यो इच्छा भने खासै पूरा हुन सकेको थिएन। तर यति बेला भने पुराना कलाकारहरूको कमब्याक धमाधम चलिरहेको छ। यसैबीच कुनै समय अत्यन्तै दर्शकको मनमुटुमा सजिएकी अभिनेत्री पूजा चन्दले नेपाली चलचित्रमा निरन्तरता दिन फर्किएका छन्। जनम जनम जिउला सँगै गीतले अझै पनि बर पिपल चलचित्रको याद दिलाउने गर्दछ। 40 भन्दा माथि नै अभिनय गरिसकेका पूजाले अहिले 20 वर्षपछि चलचित्र भुटानबाट अभिनयमा कमब्याक गरिरहेका छन्। त्यस्तै नेपाली चलचित्रमा प्याकेज हिरो नभएको अक्सर चर्चा हुन्छ, तर कुनै समय अभिनेता सुशील छेत्रीले आफूलाई हरेक विधामा प्रमाणित गरेका थिए। अभिनय, नृत्य र एक्सनमा उनी निपुण मानिन्छन्। आगो हिरोको रूपमा चिनेका उनले 50 बढी फिल्ममा अभिनय गरिसकेका छन्, तर 5-7 वर्ष यता उनी फिल्ममा देखिएका छैनन्। अमेरिकामा बस्न थालेपछि उनको अभिनय यात्रा टुङ्गिएको थियो, तर यति बेला विदेश बस्ने कलाकारहरूको पुनरागमन बढिरहेको समयमा सुशील पनि फिल्ममा फर्किएका छन्। उनले शंकर घिमिरेको निर्देशन रहेको फिल्म तेल भिसाबाट कमब्याक गरेका छन्। विवाहपछि अभिनयबाट टाढिएकी कुनै समयकी सफल अभिनेत्री विपना थापाले पनि 13 वर्षपछि फिल्म ह्रस्व दीर्घबाट पुनरागमन गरेकी छिन्। कुनै समय माइली, तिम्रो माया 99 मेरो माया सही जस्ता दर्जनौं हिट फिल्महरू दिएका विपना भारतको मथुरामा परिवारसँगै बस्दै आएकी छिन्। यसैबीच कुनै समय फूल, ऋतु, पर्खी बसे जस्ता दर्जनौं चलचित्रमा अभिनय गरिसकेका अभिनेता राजवल्लभ कोइरालाले करिब 9 वर्षपछिको कमब्याक फिल्म एक्टरको छायाङ्कन सकाएका छन्। गत जेठ दोस्रो साता फिल्मको छायाङ्कनका लागि उनी अमेरिकाबाट काठमाडौँ आइपुगेका थिए। आइतबार आफ्नो भागको छायाङ्कनसँगै डबिङ समेत पूरा गरेर उनी सोही साँझ अमेरिका फर्किसकेका छन्। प्राप्त जानकारी अनुसार यसमा उनी नकारात्मक भूमिकामा देखिनेछन्। त्यस्तै अमेरिकामा बस्दै आइरहेका दुई अभिनेत्री अरुणिमा लम्साल र रिचा घिमिरे पनि एक दशकपछि अभिनयमा फर्किएका छन्। रिचाले श्रीमान निर्देशक शंकर घिमिरेको फिल्म तेल भिसाबाट कमब्याक गरेकी हुन् भने अरुणिमाले यति बेला अमेरिकामै वेब सिरिज घरबट इन अमेरिकामा अभिनय गरिरहेका छन्। यसरी हेर्दा अहिले पुराना अभिनेता तथा अभिनेत्रीहरूको कमब्याकको लहर नै देखिन्छ, तर यो कथाको माग हो या रहरको, यो सबैभन्दा महत्वपूर्ण छ। पुराना कलाकारप्रति अपेक्षा ठूलो हुन्छ, त्यसैले कमब्याक रहर मात्र हो भने त्यसको औचित्य नहुन सक्छ। कथाकै माग हो भने कमब्याक समर्थक बन्न सक्छ। अब पनि परम्परागत शैलीको चरित्र र चित्रणले दर्शक रुझाउन सम्भव छैन, त्यसैले चलचित्र र अभिनयमा फरकपन देखाउनु जरुरी छ। यो सबैभन्दा ठूलो चुनौती हो। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो? राम्रो लागे लाइक गर्नुहोला, सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। साथै यस्तै नेपाली चलचित्र सम्बन्धी नयाँ जानकारीहरू लिन चाहनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला।